Brought to you by
Nepal's number one steel company. राष्ट्र निर्माणमा समर्पित।
जगदम्बा सिमेन्ट हो नेपालीहरूको Jagdamba cement.
Thanks for the memories. Sharp.
Merina Impex suits you the best.
Style for my Romeo.
Bridge Cement, solid सिमेन्टले बन्छ सोलिड घर।
आदरणीय दर्शकवृन्द, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको फोकस अफ the डेको बसाइमा हामी पत्रकारिता क्षेत्रलाई कसरी मर्यादित, सभ्य, भव्य र व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। पत्रकारिता जगतलाई एउटा आरोप लाग्ने गरेको छ, यो क्षेत्रले अरूको आङको जुम्रा पनि देख्दछ र आफ्नो आङको भैँसी पनि देख्दैन भनेर कतिपय अवस्थामा आलोचना हुने गरेको छ। र हालसालै माओवादी निकट एउटा पत्रिका लाल रक्षक मासिकले नागरिक समाजका तीनजना अगुवालाई जनदुश्मन भनी आरोपित गरेपछि पत्रकारिता क्षेत्रको सैद्धान्तिक बहस र परिभाषा पुनः एकपटक चर्चाको विषय बनेको छ। र यतिखेर हामीसँग बहसका लागि सोही मासिकका प्रधान सम्पादक रामप्रसाद सापकोटा र अन्नपूर्ण दैनिकका कार्यकारी सम्पादक गुणराज लुइटेल आउनुभएको छ। यहाँहरूलाई स्वागत छ। सापकोटाजी, तपाईँले जुन हिसाबले यी हुन् जनदुश्मन भनेर लेख्नु भएको छ, एउटा पत्रकार अथवा एउटा पत्रिकालाई जनदुश्मन भनेर घोषणा गर्ने अधिकार हुन्छ कि हुँदैन?
पहिलो कुरो त पत्रकारिता क्षेत्रको सन्दर्भमा, नेपाली पत्रकारिताको सन्दर्भमा र नेपालको मिडियाको सन्दर्भमा एउटा ठुलो र विहङ्गम बहसको जरुरी छ, मलाई यो लाग्दछ। यो बहस बिना पत्रकारिता क्षेत्रका आचार संहिताहरूले के गर्न दिन्छन् के गर्न दिँदैनन् भन्ने कुरो यो बहस बिना टुङ्गो लाग्दैन, पहिलो सन्दर्भ। दोस्रो सन्दर्भ, हामी स्वतन्त्र पत्रकारिता गरिराखेका छैनौँ। हाम्रो पत्रकारिता अथवा हामीले गर्ने लाल रक्षक मासिकले गर्ने पत्रकारिता भनेको मिसन पत्रकारिता हो। हामीले एउटा राजनीतिक दल, एकछिन, एउटा राजनीतिक दलको उद्देश्यबाट अभिप्रेरित हुँदै गरेको पत्रकारिता हो।
यो मिसन पत्रकारिता भनेको के हो?
हाम्रो मिसन पत्रकारिता, एकैछिन, हाम्रो मिसन पत्रकारिता हो, हाम्रो स्वतन्त्र पत्रकारिता होइन।
यहाँनिर सापकोटाजी,
यहाँ स्वतन्त्र पत्रकारिताको सन्दर्भमा नि बहस हुनु जरुरी छ। पत्रकारिता क्षेत्रभित्र रहेर के गर्नुहुन्छ के गर्नु हुँदैन, यसका संवेदनशीलताहरू, सूचनाका संवेदनशीलताहरू के हुन् भन्ने सन्दर्भमा बहस हुनु जरुरी छ। अब अर्कोतिर लागौँ, जहाँसम्म हामीले जनदुश्मन भनिएको सन्दर्भ हो, हामीले भनेको सत्य हो। हाम्रो अहिले पनि जिकिर के हो भनेदेखि हामीले तीनजना नागरिकहरूलाई जो जनदुश्मन भनेर भनेका छौँ, उहाँहरू जनदुश्मन हुनुहुन्छ।
त्यो फैसला गर्ने अधिकार अथवा त्यसरी लेबल लगाउने अधिकार एउटा पत्रिकालाई हुन्छ कि हुँदैन?
हेर्नुहोस्, पत्रिकालाई के गर्ने अधिकार हुन्छ हुँदैन भन्ने सन्दर्भबाट कुरा गर्ने हो भने हामी थुप्रै पत्रिकाले प्रयोग गरेका भाषाहरूका सन्दर्भमा छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ। त्यतातिर यदि बहस जाने हो भनेदेखि यो के लाल रक्षकले गरेको पहिलो हो? लाल रक्षकले घोषणा गरेको, जनदुश्मन घोषणा गरेको पहिलो हो? होइन। हाम्रो मिडिया साक्षी छ, हामी मिडियालाई यहाँभन्दा पछाडि फर्केर हेर्न सक्छौँ। माओवादीलाई आतङ्ककारी नि त भन्यो नि मिडियाले, किन भन्छ? के माओवादी आतङ्ककारी हो? मलाई त यस्तो लाग्दैन। त्यसैले पत्रिकाले लेख्न पाउने, पत्रकारले लेख्न पाउने र बोल्न पाउने अधिकार छ।
जस्तो सापकोटाजी, तपाईँलाई मैले एकैछिन रोकेँ, मैले एकैछिन रोकेँ। तपाईँले जुन हिसाबले भन्नुभयो मिसन पत्रकारिता र हामी पार्टीबाट निर्दिष्ट पत्रकारिता गरिरहेका छौँ भनेर, र मानिसहरूलाई चिन्ता के हो भने तपाईँहरूले भनेको भाषा माओवादीको भाषा हो।
हजुर, होइन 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 नारायणजी, एकछिन यहाँ मिस भयो। पार्टीबाट निर्देशन मुताबिक गरिराखेका छौँ भन्ने होइन। हामी पार्टी निकटका युवाहरू हौँ, हामीले पार्टीलाई सहयोग पुग्ने गरी पत्रकारिता गरिराखेका छौँ। सन्दर्भ थुप्रै, बहस थुप्रै चलेको छ। लाल रक्षक मासिक माओवादीको मुखपत्र हो भन्ने पनि चलेको छ। नै योभन्दा फन्टुस कुराहरू केही पनि होइन, यसो भनिनु हुँदैन। एउटा नेपालको सञ्चार जगतले क वर्गको प्राथमिकतामा राखेको वर्गीकरणमा परेको पत्रिका कुनै पार्टीको मुखपत्र हुन सक्छ कि सक्दैन? यो नियम त सक्दैन।
लुइटेलजी, उहाँले के भन्नुभयो भने एउटा पत्रिकासँग लेख्ने अधिकार हुन्छ, हामीले लेख्यौँ, हाम्रो कलमी अधिकार हो भनेर थुप्रै पत्रिकाले लेखेका छन्। तर जुन हिसाबले लाल रक्षकले लेख्दा एउटा बहसको विषय बन्यो, अरू पत्रिकाले कुनै व्यक्ति अथवा कुनै पार्टीलाई त्यसरी नै आरोपित गर्दा त बनेन नि, भनेपछि यो बहस नै बायस बन्यो भन्ने छ नि।
यसमा चाहिँ खास के हो भने नारायणजी, उहाँले प्रष्टैसँग भनिसक्नुभयो कि हामी स्वतन्त्र पत्रिका गर्दैनौँ र उहाँको पत्रिकाको सम्पादकीयमै उहाँले के लेख्नुहुन्छ भने हामी पत्रकारितालाई कुटे खेलो होइन त, पत्रकारितालाई हामी कुटे खेलो बनाउँदैनौँ भन्नुहुन्छ। र उहाँहरूले यसलाई हाम्रो एउटा मिसनमा चाहिँ हामीले कुनै पनि व्यक्तिलाई जनदुश्मन भनेर हामी घोषणा गर्छौँ भनेर भन्नुहुन्छ। त्यो हिसाबले पत्रकारिताको मर्यादाभित्र त पर्दैन र पत्रिकाले कसैलाई पनि हामीले कुनै मान्छे डकैतीको आरोपमा पक्राउ पर्यो भनेर सम्म लेख्छ, तर फलानु डाका हो भनेर लेख्दैन। त्यसको अधिकार भनेको अदालतलाई हुन्छ। कुनै पनि व्यक्तिलाई जनदुश्मन भनेर घोषणा गर्ने अधिकार हामीलाई प्रेसका हिसाबले कसैलाई पनि छैन। र उहाँले अघि भर्खरै भन्नुभयो कि आतङ्ककारी घोषित गरेका थिए, अखबारहरूले उहाँलाई सम्झना हुनुपर्छ। हामी पनि त्यतिखेर प्रेसमै काम गर्थ्यौँ र अहिले पनि गरिराखेका छौँ निरन्तर, र त्यतिखेर पनि हामी गाउँ गाउँमा जान्थ्यौँ, तर यी हुन् आतङ्ककारीहरू, यी आतङ्ककारीहरू यहाँ छन् भनेर हामीले कहिले पनि देखाउने काम, पोइन्ट आउट गर्ने काम हामीले कहिले पनि गरेनौँ। र प्रेसले कहिल्यै पनि त्यो काम गर्नु हुँदैन। र त्यसरी इन्साइट गरिन्छ कसैलाई चाहिँ यो हो जनदुश्मन, यो हो अपराधी, यो हो राष्ट्रद्रोही भनेर हामीले अखबारका हिसाबले गऱ्यौँ भने त्यो मान्छेमाथि हिंसा गर्नका लागि हामीले उक्साएको हुन्छ त्यो अखबारका हिसाबले। त्यो काम उहाँहरूले चाहिँ मिडियाका मार्फतले गर्नुभएको छ। र अर्को कुरा के हो भनेदेखि उहाँ एकातिर भन्दै हुनुहुन्छ यो हाम्रो पत्रकारिता स्वतन्त्र पत्रकारिता होइन, मिसन पत्रकारिता भन्नु पनि हुन्छ। अर्को त्यतिर त्यही पत्रिकामा उहाँले पत्रकारिता अन्तर्गत पाउने सुविधाहरू पनि उपभोग गर्नुभएको छ र राज्यले दिने विज्ञापनहरू उहाँले त्यसमा प्रयोग गर्नुभएको छ। राज्यद्वारा स्वीकृति प्राप्त संस्थानहरूका विज्ञापनहरू त्यसमा छापिएका छन् र फेरि सँगसँगै उहाँ भन्नुहुन्छ कि यो हाम्रो त पत्रकारिता होइन। त्यसैले त्यो कुरा अलिकति मिल्दैन।
सापकोटाजी, तपाईँले जुन व्यवसाय गर्नुभयो अथवा जुन हिसाबले कलम चलाउनु भयो त्यो त गैर पत्रकारिता रहेछ भनेर
होइन नारायणजी, मैले सन्दर्भ बुझेँ। जस्तो मैले भन्न खोजेको कहाँनिर हो भनेदेखि हामीलाई सायद ती तीनजना नागरिक जसले प्रधानमन्त्री कार्यालयमा उजुरी गर्दाखेरि माओवादी पार्टीको मुखपत्रको रूपमा जो इङ्गित गरियो त्यो बुझाइ त्यति सही लाग्दैन मलाई। उहाँहरू जुन स्तर कायम गर्नुहुन्छ, जसरी परिभाषित गरिँदैछ, उहाँहरूले त्यसो गर्नु भनेको त्यो लज्जास्पद कुरा हो, नम्बर एक। नम्बर दुई, मैले हाम्रो गुणराजजीको आर्टिकल पढेको थिएँ, त्यहाँ पनि मुखपत्रै भनेर भन्नुभएको छ। मैले सन्दर्भ कहाँ मात्रै जोड्न खोजेको हुँ भनेदेखि मुखपत्र नेपालमा दर्ता सम्भव छ कि छैन, मैले सन्दर्भ यहाँ मात्रै जोडेको हुँ। मुखपत्र नेपालमा दर्ता सम्भव छैन, कानुन त छैन। त्यसो भइसके पछाडि मैले के भने भनेदेखि मैले आफ्नो इमान्दारिता राखेको हुँ। त्यसो भइसके पछाडि हाम्रो पत्रिका दर्ता छ, सूचना विभागले वर्गीकरण गरेको छ, हामी क वर्गमा छौँ, तर हामी कुनै राजनीतिक दलको निकट छौँ। मैले मेरो इमान्दारिता भनेको। त्यसो भन्ने बित्तिकै बहस के हो त, त्यो त गरौँ न, हामीले बनाएको नियम होइन। प्रेसको अथवा सूचना विभागको नियम हामीले बनाएको नियम होइन। सन्दर्भ एक। सन्दर्भ दुई, जस्तो गुणराजजीले भन्नुभयो आरोपित गर्ने अधिकार छैन, मसँग आरोपित गरिएका थुप्रै प्रमाणहरू छन्।
जस्तो
जस्तो म तपाईँलाई देखाउँछु, हामीले लेख्यौँ यी हुन् जनदुश्मन, यो आपत्ति भयो। म तपाईँलाई हिमाल मिडियाले लेखेको यो देखाउँछु, यो कभर राजधानी कब्जा, प्रचण्डको टाउकोमा सिरपेच लगाउने अधिकार हिमाललाई छ कि छैन? यसो गर्न पाइन्छ?
एकैछिन लुइटेलजी,
एकछिन, यसो गर्न पाइन्छ कि पाइँदैन? यदि हामीले जनदुश्मन भन्दाखेरि आपत्ति भयो भने यो आपत्तिजनक छ कि छैन? हाम्रा गुणराजजीहरू अरू हाम्रा मिडियाहरू किन बोल्दैन? नम्बर एक। नम्बर दुई, प्रचण्डलाई माकुरोको ज्यानभित्र राख्ने राइट छ कि छैन प्रेसलाई? यो आचार संहिताभित्र पर्छ कि पर्दैन?
एकैछिन म तपाईँको प्रश्नको उत्तर
नम्बर दुई, एकछिन, नम्बर दुई। नम्बर तेस्रो, मसँग गुणराजजीको एउटा आर्टिकल छ नागरिक दैनिकमा, यो मङ्सिर 11 गते प्रकाशित। जति बेला पालुङटार बैठक चलिराखेको थियो, त्यहाँ देशभरका माओवादी कार्यकर्ताहरू जम्मा भएका थिए, भेला भएको थियो। त्यहाँ नजिकै जनयुद्धकालमा सफाया गरिएका एकजना मुक्तिनाथ अधिकारीको फोटोसहित उहाँले पालुङटारमा भेला हुँदाखेरि एउटा आर्टिकल फ्रन्ट पेजमा प्रकाशित गर्नुभयो। यो मङ्सिर 11 गतेको आर्टिकल हो, यो फ्रन्ट पेजमा दर्शकले हेर्नुपर्छ। यसले के भन्छ, यदि लाल रसिकले छापेको यी हुन् जनदुश्मन भन्ने शीर्षकमा छापिए बापत ती तीनजना नागरिकलाई आक्रमण गर्ने अर्थ लाग्छ भने गुणराजजीले लेखेको यो आर्टिकलले के अर्थ लगाउँछ, हामीले के व्याख्या गर्नुपर्छ, के परिभाषित गर्नुपर्छ भने पालुङटारमा जम्मा भएका देशभरका माओवादीमाथि मुक्तिनाथ अधिकारीका गाउँलेहरू आएर कत्लेआम गरून् भन्ने अर्थ लाग्छ। मैले एकछिन, मैले भन्दैछु, मलाई एक मिनट दिनुहोस्, कत्लेआम गरून् भन्ने अर्थ लाग्छ।
एकछिन
यदि लेखिएका कुरा, प्रकाशन गरिएका कुरा, समाचारमा आएका कुराले भौतिक आक्रमणको अर्थ लाउने भने चाहिँ गुणराजजीले आह्वान गर्नुभएको हो नि त। पालुङटारमा जाऊ, मुक्तिनाथ अधिकारीका आफन्तहरू जाऊ र माओवादीलाई कत्ल्याम गर भन्ने अर्थ लाग्छ नि। यदि लाल रसिकले जनदुश्मन लेखे बापत ती तीन नागरिकलाई आक्रमण गर भन्ने अर्थ लाग्छ, त्यसो खोजिएको हो भने पालुङटारको नि लाग्ने भयो।
तपाईँको कुराको आशय बुझियो।
हजुर,
लुइटेलजी, तपाईँहरूले भन्ने गरेको स्वतन्त्र पत्रकारिता जुन छ अथवा तपाईँले के लेख्नुभयो, कसले के लेख्यो भन्दा पनि मूलधारको पत्रकारिताले जे लेख्ने गरेको छ त्यो आफैमा बायस रहेछ भनेपछि प्रचण्डलाई शिरपेच लगाएर राजा घोषणा गर्ने अथवा माकुराको जालोभित्र देखाउने अधिकार एउटा स्वतन्त्र पत्रकारिता भनिएको पत्रिकाले पाउँछ कि पाउँदैन?
यस्तो हो नारायणजी, यसलाई हामीले यसरी हेर्नुपर्छ। उहाँले अहिले दुईटा भिन्न कुरालाई उहाँले ल्याएर एक ठाउँमा तुलना कुन चिजको हुन्छ भने जुन उस्तै उस्तै चिज हो त्यो कुराको मात्र तुलना हुन्छ, नम्बर एक। नम्बर दुई, उहाँले के भन्नुभयो भनेदेखि यी तिनजना मान्छेलाई हामीले जनदुश्मन लेख्ने अधिकार चाहिँ यस कारण पायौँ कि यो अखबारमा यसरी श्रीपेच लगाएको हिसाबले उहाँहरूले प्रस्तुत गर्नुभयो। त्यसो भए उहाँहरूले भन्नु पर्यो नि त, हामीले पहिले यसरी छापिएको थियो, त्यसको बदलामा हामीले यो गरेका हौँ भन्ने अर्थ लाग्यो।
होइन होइन, सरी गुणराज सर, सरी।
तर सुन्नुहोस्, तपाईँको मैले सुनिराखेको छु तपाईँको कुरा, पहिले मेरो सुन्नुहोस् तपाईँले, त्यस पछाडि तपाईँलाई फेरि भन्नुहोस् कि। र अर्को कुरा के हो भनेदेखि यी तिनजना मान्छे कुनै पब्लिक पोजिसनमा छैनन्। तिनजना मान्छेलाई उहाँहरूले जसरी जनदुश्मन भनेर चित्रण गर्नुभएको छ, यी तिनजना मान्छे भनेको नागरिक समाजमा विशुद्ध आफ्नो हिसाबले पेसा व्यवसाय गरेर बसेको नागरिकहरू हुनुहुन्छ। नम्बर 3, यी मान्छेहरूले कुनै पब्लिक पोजिसनमा बसेको भए, उहाँहरूले कुनै काम गरेको भए त्यस पछाडि उहाँहरूले भन्न मिल्थ्यो। र अर्को कुरा के हो भनेदेखि माओवादी पार्टीको कार्यकर्तालाई प्रशिक्षण दिइराखेको बेलामा पनि यी व्यक्तिहरूको बारेमा अध्यक्षले नै यी षड्यन्त्र गरिराखेका छन् भनेर बोल्नुभएको थियो माओवादी अध्यक्षले भनेर समाचारमा आएको हामीले पढेका छौँ। र त्यसको लगत्तै अखबारमा उहाँहरूले यसलाई प्रकाशन गर्नुभएको छ कि यी हुन् जनदुश्मन भनेर। ती बीचमा तादात्म्य के हो? र अर्को कुरा के हो भने स्वतन्त्र पत्रकारिताका हिसाबले कुनै व्यक्तिलाई श्रीपेचै लगाएको फोटो छापेछ अरे, तर त्यो र यो एउटै तहमा एउटै हिसाबले व्याख्या गरिँदैन। उहाँ भनेको सार्वजनिक पदमा बसेको व्यक्ति हो, सार्वजनिक पदमा बसेको व्यक्तिको आलोचना हुन्छ, सबै हिसाबले प्रेसले कुरा गर्छ। राम्रो गरेकोले उहाँले त त्यो दुईटा मात्रै ल्याउनु भयो, तर राम्रो गरेको पनि उहाँले खोज्न सक्नुहुन्थ्यो।
लुइटेलजी, मैले एकैछिन रोकेँ। जस्तो प्रचण्डको तुलनामा जुन व्यक्तिहरूलाई उहाँहरूले तोक्नु भएको छ त्यो सार्वजनिक हैसियत नहोला, तर उहाँहरू कुनै एउटा ठुलो संस्थाको अध्यक्ष, कुनै प्रकाशनको अध्यक्ष अथवा अन्तर्राष्ट्रिय स्तरको तहमा भइसकेको व्यक्ति र नेपालको राजनीतिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने हैसियत राख्ने व्यक्तिहरू हुनुहुन्छ। हिजो एउटा पत्रिकाले प्रचण्डलाई लेख्ने अधिकार राख्यो भने अर्को पत्रिकाले उहाँहरूलाई लेख्ने अधिकार राख्छ कि राख्दैन?
होइन, लेख्नुपर्छ। उहाँहरूले यदि गल्ती गरेका छ, उहाँहरूको केही कमजोरी छ भनेदेखि मजाले लेख्न पाइन्छ, तर हामीले त्यसलाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा हो। तर तपाईँको एउटा पार्टीको क्याडरले पढ्ने हिसाबले तपाईँ ल्याउनुहुन्छ, एकातिर मेरो यो मिसन पत्रकारिता हो, यो कुनै स्वतन्त्र पत्रकारिता होइन, अर्को जसले व्यावसायिक भन्ने जुन कोटेखेलो गर्छ त्यो खालको पत्रकारिता हाम्रो होइन भन्नुहुन्छ एकातिर, अर्कोतिर तपाईँ यी हुन् जनदुश्मन भनेर निकाल्नुहुन्छ। हिजो के गर्नुहुन्थ्यो उहाँहरूले एउटा हिसाबले कुनै मान्छेलाई चाहिँ यो फलानु भ्रष्टाचारी हो अथवा बलात्कारी हो के भनेर उहाँहरू पर्चा निकाल्नुहुन्थ्यो र त्यस पछाडि सफा गर्न जानुहुन्थ्यो। उहाँहरूको त्यो हिजोको मोडस अपरेन्डी हेरिसकेपछि मान्छेलाई यो चाहिँ त्यही हिसाबले उहाँहरू गइराख्नु भएको छ। किन उहाँले भनी पनि सक्नुभयो कि हाम्रो चाहिँ पत्रकारिता यो हिसाबको मिसन हो भनेर। अर्को कुरो उहाँले जुन मेरो न्युजको नै उदाहरण उहाँले ल्याउनु भयो, त्यो ती परिवारले त्यहाँ आक्रमण गर्न सक्ने भए त जुन बेला उहाँहरूले लगेर मान्छेलाई छिनाइराख्नु भएको थियो, जुन बेला उहाँहरूले मार्दै हुनुहुन्थ्यो त्यतिखेरै गर्थे नि त, गर्न सक्दैनन्।
नसकेर हो। र यो पनि के भने अल्टिमेटली उहाँहरूले मान्छेले अलिकति बोल्ने आलोचना गर्ने मान्छेहरूलाई मौन गराउनका लागि उहाँहरूले सुरु गर्नुभएको यो अभियान हो। हेर्दाखेरि तिनजना माथि गरेको जस्तो अहिले देखिन्छ, तर कालान्तरमा कुनै पनि अलिकति पनि तर्क राख्ने मान्छेहरूलाई खतम गर्नका लागि उहाँहरूले यो हिसाबले अभियान चल्नु भएको हो।
लुइटेलजी, यसै सन्दर्भमा थप्नु, तपाईँले पालुङटार बैठक माओवादीको ठुलो विस्तारित बैठक भइरहेको सन्दर्भमा त्यो समाचार लेख्नुभएको थियो। यति बेला त्यो प्रसङ्ग आएको हुनाले मैले कोटाएँ। लमजुङमा भएको मुक्तिनाथ अधिकारीको हत्या र पालुङटारसँग त्यति सोझो सम्बन्ध नहोला जति सोझो सम्बन्ध गोर्खामै एकजना माओवादीका केन्द्रीय सदस्य बासु मारिएका थिए, त्यो प्रसङ्ग तपाईँले कोट्याउनु भएन। यहाँनिर सन्तुलन भएको भने यो प्रश्नको उत्तर म तपाईँसँग एउटा ब्रेकपछि लिनेछु। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेको बसाइमा नेपालको पत्रकारिता कति स्वतन्त्र छ र नेपालको पत्रकारितालाई व्यवस्थित बनाउन के गर्नुपर्छ भन्ने विषयमा एकजना मिसन पत्रकारिता को अभियानमा रहनुभएका प्रधान सम्पादक लाल रक्षका रामप्रसाद सापकोटा र अर्को राष्ट्रिय दैनिक जो आफूलाई व्यावसायिक भन्छ अन्नपूर्ण पोस्टका कार्यकारी सम्पादक गुणराज लुइटेल हुनुहुन्छ। यो बहस जारी रहनेछ, तर एकैछिनको ब्रेकपछि। विश्रामपछि पुनः स्वागत छ फोकस अफ the डेमा। आजको फोकस अफ the डेको बसाइमा हामी पत्रकारिता क्षेत्रमा देखिएका भनिएका विकृति र पत्रकारिता क्षेत्रलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने सन्दर्भमा दुईजना सम्पादकसँग कुराकानी गरिरहेका छौँ। लुइटेलजी, हामी पालुङटारको सन्दर्भमा कुरा गरिरहेका थियौँ। त्यति बेला तपाईँ अर्को एउटा राष्ट्रिय दैनिकको मुख्य पदमै हुनुहुन्थ्यो। त्यति बेला छिमेकीमा माओवादीले हत्या गरिएका भनिएका एकजना व्यक्तिलाई, वर्षौँ अगाडि हत्या गरिएको व्यक्तिलाई कभर स्टोरी बनाउनु भयो। तर त्यही जिल्लामा राज्य पक्षले मारिएका एकजना माओवादीका ठुला नेतालाई को सन्दर्भ जोड्दै जोड्नु भएन। यहाँनिर कहाँनिर सन्तुलन भयो? उहाँले जुन आरोप लगाउनु भयो, तपाईँले त्यहाँ त उत्तेजक बनाउन खोज्नु भएको थियो भन्ने, त्यहाँनिर व्यावसायिकता छ
हेर्नुहोस् नारायणजी, यसमा के छ भनेदेखि हामी त्यही माओवादीको बैठक नै कभर गर्नलाई गएको हो, तर सँगसँगै एउटा उहाँहरू अहिले पनि त्यो बैठकको क्रममा के विवादमा हुनुहुन्थ्यो भने जनविद्रोह गर्ने कि शान्तिपूर्ण बाटोमा जाने भनेर उहाँहरू त्यतिखेर पनि गइराख्नु भएको थियो। र कुनै बेलामा मिडियाले के पनि गर्छ भनेदेखि के त यो अहिले जुन परिस्थितिमा हामी आइपुगेका छौँ, के घटना गरेका थियौँ त हामीले, र जुन घटनालाई मैले समातेको थिएँ त्यो घटना भनेको माओवादी स्वयंका नेताले पनि, अहिले प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्छ, उहाँ आफैले पनि यो हामीबाट गल्ती भएको थियो भनेर भन्नुभएको थियो। र त्यो एउटा साङ्केतिक मुद्दा हो, साङ्केतिक केस हो। त्यस हिसाबले र जुन मान्छेलाई उहाँहरूले त्यतिखेर हत्या गर्नुभएको थियो त्यो मान्छे कुनै बन्दुक लिएर लड्नलाई हिँडिराखेको व्यक्ति हुनुहुन्न थियो। त्यो हिसाबले पनि यो घटनालाई सम्झाउनु पर्छ, किनभने आज हामीले हासिल गरेको शान्ति भनेको यति सजिलै प्राप्त गरेको शान्ति होइन र अहिले जति जनविद्रोहका गफ गर्नलाई सजिलो छ, तर यस्ता मान्छे पनि मारिएका थिए जसलाई चाहिँ हामीले चाहिँ रूपान्तरण र नयाँ नेपाल निर्माणका लागि भनेर भनेका थियौँ, त्यसको जस्टिफाई हुँदैन भन्ने हिसाबले मैले गरेको हुँ।
भनेपछि त्यहाँनिर तपाईँले एउटा सही सोचका साथ अथवा भनौँ असल सोचका साथ, असल नियतका साथ शान्तिका लागि मिसन पत्रकारिता गर्नुभएको
एकदम पक्कै पनि त्यो मिसन होइन, मैले कुनै घटनालाई सम्झाउँछ प्रेसले। नेपालमा यत्रो ठुलो 10 वर्षमा उहाँहरूले नेपालमा जुन एउटा सशस्त्र विद्रोह भयो त्यसबाट हामीले के लेसन लिने, के सिक्ने भनेर हामीले भन्नुपर्छ। र मान्छेको कहिलेकाहीँ सम्झनामा ती चिजहरू आउँदैन, हामीले कहिलेकाहीँ मेमोरीलाई हामीले रिफ्रेस पनि गर्नुपर्छ। र यस्तो खालको घटना पनि भएको थियो है। हामीले एउटा विशुद्ध समाजमा एउटा राम्रो चाहने, भलो चाहने मान्छेको पनि हत्या भएको थियो
हो। त्यहीँनिर त्यही जिल्लामा त्यही जिल्लाको स्थानीय माओवादीको केन्द्रीय सदस्य मारिएका थिए, त्यो किन जोडिएन?
होइन। यो चाहिँ के थियो भनेदेखि हेर्नुहोस्, कहिलेकाहीँ सन्तुलन गर्नका लागि भनेर जोडिराख्नु, मैले भने नि सबै जोडिराख्नु पर्दैन। धेरै मान्छेहरू मारिएका छन्, 15,000 मान्छे मारेका छन्, तर 15,000 मान्छेको मैले कुरा गरिराखेको छैन। एउटा यस्तो एउटा पर्टिकुलर घटना पनि भएको थियो, एउटा सिम्बोलिक घटना भएको थियो, त्यो एउटा साङ्केतिक घटना भएर मात्रै मैले प्रस्तुत गरे हो। र समाचार त्यतिखेर हुन्छ जहिले अलिकति अनयुजुअल खालको कुरा हुन्छ त्यतिखेर नै हो, र त्यो एउटा एकदम क्रूरतापूर्ण घटना भएको हुनाले नै त्यसलाई प्रस्तुत गर्नु परेको।
सापकोटाजी, उहाँले जुन हिसाबले प्रस्तुत गर्नुभयो कुराकानी, तपाईँले तीनजना व्यक्तिलाई नाम त तोक्नुभयो, त्यसको पछाडि माओवादीको विरोध गर्ने अथवा माओवादीले लिएका नीतिहरूको विरोध गर्ने थुप्रै हजारौं व्यक्तिहरूलाई सङ्केत गर्न खोज्यो, बोल्यौ भने तिमीहरू जनदुश्मन हुन्छौ, त्यसरी एउटा मिडियालाई प्रयोग गरेर हकार्न मिल्छ?
होइन, म पहिलो कुरो त उहाँले उठाएका केही प्रश्नहरूका बारेमा जाऊँ।
यो हिमाल मिडियाले गर्यो या अथवा अरू मिडियाहरूले गरे त्यसबाट लाल रक्षकले गर्यो, यो सन्दर्भ होइन। यसरी विषयलाई डाइभर्ट गरिनु हुँदैन। मैले भनेको कहाँनिर मात्रै हो भनेदेखि हामीले गर्दाखेरि, हामीले त्यही भाषा बोल्दाखेरि त्यो आपत्तिजनक हुने हाम्रो मिडियाका लागि र हाम्रा वरिष्ठ पत्रकारहरूका लागि, अनि अरूले गर्दा चाहिँ त्यो आपत्तिजनक नहुने, आफूले गर्दा आपत्तिजनक नहुने, अर्कोले गर्दा चाहिँ आपत्तिजनक हुने, यो सन्दर्भ के हो, यो तारतम्यता कहाँ मिल्छ भनेर मैले प्रश्न मात्रै गरेको हुँ, उद्धरण मात्रै दिएको हुँ। जस्तो थुप्रै घटनाहरू छन् नि, जनयुद्धलाई सम्झाउने थुप्रै घटनाहरू छन्। मैले यहाँ के भने भनेदेखि हामीले तीन नागरिकमाथि आक्रमण होइदियोस् भन्ने उद्देश्यबाट अप्रेरित हुँदै यी हुन् जनदुश्मन भन्ने लेखिएको अर्थ लाग्छ भने उहाँहरूले उठाउनु भएका ती थुप्रै सन्दर्भ जो अहिले मैले पेश गरेँ ती सन्दर्भले के अर्थ लाउँछ, मैले यो प्रश्न मात्रै राखेको हुँ। यो पाठ सायद दर्शकले बुझ्छ पनि। यो उहाँहरूले उठाउनु भएको सन्दर्भले के लाग्छ? पालुङटार कत्लेआम होस् भन्ने लाग्छ, प्रचण्ड सिद्ध्युन् भन्ने लाग्छ। यसरी स्वतन्त्र भनिएका मिडियाले यसरी घुमाउरो तरिकाले मिसन पत्रकारिता गर्नुहुने, अनि हामीले जो जनपक्षीय पत्रकारिता गरिराखेका छौँ त्यसले गर्न किन नहुने, मैले यो सन्दर्भ मात्रै जोडेको। अब तपाईँले गर्नुभएको जहाँसम्म छ, तीनजना नागरिकहरू म नागरिक अगुवाहरू हुन् भन्ने कुरोमा म तयार छैन, म नागरिक अगुवा भन्दिनँ। कनकमणि दीक्षितजी एकजना व्यवसायी हुन्, जगदम्बा प्रेसका मालिक हुन्, हिमाल खबर पत्रिकाका मालिक हुन्, सब एनजिओहरूका त्यस्ता थुप्रै
खै त्यो प्रसङ्ग एउटा होला, तर कुनै व्यक्तिलाई त्यसरी
होइन
एनजिओहरूका एकछिन एकछिन त्यस्ता थुप्रै एनजिओहरूका उनी सदस्य छन्। नागरिक अगुवा हुनका निमित्त नागरिकहरूका नाममा, देशका नाममा योगदान दिनुपर्छ। सम्पत्ति भएर मात्रै नागरिक अगुवा होइँदैन। एकछिन।
उहाँहरूको
होइन
अनि दोस्रो सन्दर्भ सुबोधराज प्याकुरेलको सन्दर्भ जहाँसम्म छ, उहाँ एमालेको भातृ सङ्गठन इन्सेक भन्ने भातृ सङ्गठनको अध्यक्ष हुनुहुन्छ, मानवाधिकारवादी होइन।
पृष्ठभूमि एउटा होला
गए एमाले महाधिवेशनमा अध्यक्ष उम्मेदवार उठ्नु भएको छ, उहाँ कसरी मानवाधिकार कर्मी हुन सक्नुहुन्छ? तेस्रो कुरो कुलचन्द्र गौतमजीको सन्दर्भ मलाई पनि दुःख लाग्छ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा जे हैसियत बनाउनु भयो उहाँलाई हामीले आज जो जनदुश्मन भनिरहनु पर्दाखेरि मलाई नि दुःख लागेको छ।
होइन। यहाँनिर ठुलो बहसको विषय के भने तपाईँलाई लाग्यो जनदुश्मन, तपाईँले भन्दिनँ त्यसरी सार्वजनिक रूपमा लेख्न पाउने
मैले एकछिन कनकजी होइन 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 कनकजीहरूलाई भन्दाखेरि चित्त दुख्ने एउटा नागरिक जो देशका निमित्त लडेको छ, जो प्रत्येक जनआन्दोलनहरूमा सहभागी छ, त्यो हो नागरिक अगुवा, त्यसलाई भन्न सकिन्छ। कनकजीहरूलाई कसरी भन्ने,
त्यो ठिक छ, नागरिक अगुवा भन्ने कि नभन्ने अर्को बहस होला, तर जनदुश्मन भन्न पाइन्छ कि पाइन्न?
सुबोधजीहरूलाई कसरी भन्ने?
स्वतन्त्र प्रेस भनेको पुरै स्वतन्त्र हुन्छ कि हुँदैन?
पाइन्छ, पाइन्छ। जनताका विरुद्ध षड्यन्त्र गरिसके पश्चात जो भए पनि जनदुश्मन भन्न पाइन्छ।
त्यो षड्यन्त्र भयो भन्ने कुरा लाल रक्षकले घोषणा गर्ने हो अथवा
लाल रक्षकले होइन, म तथ्यहरू दिन्छु नि तपाईँलाई। 6 दिने आन्दोलन काठमाडौँमा माओवादीले गरेको 6 दिने आम हडताल भइराखेको थियो, त्यति बेला शान्ति र्यालीका नाममा झडप निम्त्याउने को हो? शान्ति र्याली गर्न पाइन्न, एकछिन, शान्ति र्याली गर्न पाइन्न भन्ने मेरो मत होइन, माओवादीका विरुद्ध जान पाइन्न भन्ने मेरो मत होइन, तर झडप निम्ताउन पाइन्न। भक्तपुरमा गोली चल्यो, त्यो कसका कारणले चल्यो? सेतो टी सर्टमा के अरे सडकमा मान्छे उतार्ने को?
प्रतिरोध गर्न पाइँदैन?
सरकार छ नि, राज्य छ नि प्रतिरोध गर्नका निमित्त। यदि उच्छृङ्खलता भयो भने, यदि अराजकता भयो भनेदेखि राज्यले कन्ट्रोल गर्छ। त्यो कनकजीहरूको के अरे चासोको विषय होइन।
ए भन्न खोजेको उहाँहरूले माओवादीले गरेका गतिविधिमा प्रतिरोध गर्नुभयो।
होइन, मैले अघि नै भने, असहमति जाहेर गर्न पाइन्छ, असहमत हुन पाइन्छ, विरोध गर्न पाइन्छ, तर झडप निम्ताउन पाइँदैन, षड्यन्त्र गर्न पाइँदैन। झडप त भयो नि, जोरपाटीमा झडप भयो, 4 जना घाइते भए, कलङ्कीमा झडप भयो, 5 जना घाइते भए, भक्तपुरमा गोली चल्यो, पोखरामा झडप भयो, यो त उहाँहरूका कारणले भयो नि, उहाँहरूले प्रतिरोधमा उतार्नुभयो मान्छे।
खैर लुइटेलजी, उहाँहरूले जनदुश्मन भनेर लेख्नुभयो, चित्त बुझेन, अब यो लेखिएको व्यक्तिलाई चित्त बुझेन, यसबाट अब नेपालको कानुनले कानुनी उपचार अथवा उहाँहरूलाई अन्याय भयो एउटा हिसाबले भनौँ, मानव अन्याय भयो, उपचार के हुन्छ?
होइन, त्योभन्दा पनि त्यो प्रश्नमा जानुभन्दा पनि अगाडि चाहिँ जुन उहाँले एउटा प्रश्न उठाएर छोड्नुभयो नि, त्यहाँनिर अलिकति हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले कसरी यो चिज कसरी हामीले आइराखेको छ भन्ने कुरा उहाँले भर्खरै भन्नुभयो क्या। उहाँले के भन्नुभयो भनेदेखि त्यो जुन सेता टी सर्टवालाहरू काठमाडौँमा आए, यी मान्छेहरूले भड्काए भन्ने हिसाबले, यसको मतलब त के हो भने कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले कुनै पनि एउटा विवेकको कुरा गर्यो भने अथवा माओवादी पार्टीले जे सोध्छ त्योभन्दा बाहेक सोच्यो भनेदेखि ती मान्छेका विरुद्धमा यसै गरेर सुरु हुन्छ र यो चाहिँ एउटा उदाहरण मात्रै हो। पछि हरेक मान्छेका लागि हामी यसै गरेर मौन गराउँछौँ। र उहाँ के भन्नुहुन्छ, एकातिर उहाँ भन्नुहुन्छ गर्न पाइन्छ विरोध गर्नु, विरोध कहाँ गर्न पाइन्छ? के कोठाभित्र एक्लै सिरकभित्र सुतेर त्यसले मुख छोपेर विरोध गर्ने कि बाहिर आउने? के यी मान्छेहरूले हिजो उहाँहरूले बन्दुक उठाएर हिँड्दाखेरि चाहिँ सबै जायज हुने, आज एउटा मान्छे निहत्ता मान्छेले सेतो सर्ट लगाएर मान्छेलाई चाहिँ बन्दी नबनाऊ, सिँगै मुलुकलाई जेल नबनाऊ भनेर भन्नु चाहिँ त्यो चाहिँ फेरि एकदम गलत हुन्छ।
होइन होइन गुणराज सर, गोली चलाउनु गलत हुन्छ, गोली चलाउनु गलत हुन्छ।
आफूले हामी होइन, सुन्नुहोस् न, गलत उहाँहरूले चलाउनु भयो, सुन्नुहोस् न, हिजो तपाईँहरूले गोली चलाउँदाखेरि मान्छे मार्दाखेरि
गोली कनकजीहरूका होइन, गोली कनकजीहरूका कारणले चलेको छ, होइन, गोली कनकजीहरूका कारणले चलेको। तपाईँले मान्छे मारे जहाँसम्म सन्दर्भ उठाइराख्नु भएको छ नि, तपाईँले अहिलेदेखि के सन्दर्भ उठाइराख्नु भएको छ भने मान्छे मार्यो, हत्या गर्यो, हिंसा गर्यो, तपाईँले 62-63 को पछाडिको मुलुकको अग्रगामी रूपान्तरणलाई भुलिराख्नु भएको छ। पुराना
अग्रगामी हामीले
हामी
कुरा उठाएर तपाईँ के
होइन,
एकैछिन
ब्युताउन खोज्दै हुनुहुन्छ?
तपाईँहरूलाई चाहिँ होइन, उहाँहरूलाई चाहिँ यस्तो छ क्या,
यो राजनीतिक बहस, यो राजनीतिक बहसतिर गयो।
होइन, जस्तो पुराना कुरा उठाएर के ब्युताउन खोज्दै हुनुहुन्छ?
होइन, उहाँहरूलाई चाहिँ
त्यसो भने तपाईँ के जिम्मेवारी लिनुहोस् भने जनयुद्धकालमा मारिएका 10,000 माओवादीहरूका बारेमा तपाईँ जिम्मेवारी लिन तयार हुनुहुन्छ?
सुन्नुहोस् न, त्यही मैले किन तपाईँहरूले लिनुहोस् न, जिम्मा त तपाईँहरूले लिनु पर्यो नि।
तपाईँ हुनुहुन्छ? तपाईँ लिन पर्यो नि त।
एकछिन यो यसलाई
तपाईँले मुक्तिनाथ अधिकारी, एकछिन, मुक्तिनाथ अधिकारीका बारेमा मारिएको कुरोको तपाईँलाई चिन्ता र चासो छ भने तपाईँ त्यही घटना बारम्बार उठाएर माओवादीलाई गिजो लिइराख्नुहुन्छ भनेदेखि तपाईँले 10,000को जिम्मा लिनु पर्दैन। खारा जल्यो, 170 घर जल्यो, तपाईँले आजसम्म समाचार लेख्नुभयो?
तपाईँ के गर्दै हुनुहुन्छ त्यतिखेर? सुन्नुहोस् न, खारा तपाईँलाई के थाहा छ?
तपाईँको मिडियाले लेख्यो?
खारा जुन बेलामा जलेको थियो, खारामा जलेको बेलामा रिपोर्टिङ गर्न म गएको छु, जुन बेला तपाईँ पत्रकारितामै हुनुहुन्न थियो, फर्किनु पर्दैन नि,
तपाईँले के लेख्नुभयो? फेरि फर्केर सम्झनुभयो खारालाई
लुइटेलजी,
होइन?
फेरि फर्केर सम्झनुभयो?
छैन, हामी
ऊ यहाँ सिन्धुपाल्चोकको नर्सिङ डाँडामा 6 जना नाक कान हात काटिए, तिनलाई सम्झनुभयो?
हेर्नुहोस्, तपाईँहरूको के भने तर्कका नाममा कुतर्क गर्नुहुन्छ तपाईँहरूलाई आफूले गरेको कुरा चाहिँ एकदम गजब लाग्छ।
एकैछिन लुइटेलजी, म पत्रकार
किनभने उहाँले किनभने पोलिटिकल तहमा उहाँ यहाँ त प्रश्न के को मात्रै भने सञ्चार, एउटा स्वतन्त्र सञ्चार, एकातिर उहाँहरू स्वतन्त्र सञ्चारलाई राज्यको सुविधा उपयोग गरेर प्रयोग गर्नुहुन्छ, अर्कोतिर फेरि उहाँहरू त्यसैले युद्धको हिसाबले लिएर जानुहुन्छ।
लुइटेलजी, मैले एउटा प्रश्न जोड्दै थिएँ।
हजुर,
मानौ एकछिनको लागि यो एउटा सैद्धान्तिक बहस होला, यी नागरिकहरूमाथि अन्याय भयो मानौ, अब यिनले कानुनी उपचार पाउने नेपालको पत्रकारिता अथवा प्रेस कानुन भनिन्छ त्यसबाट के छ?
यसमा चाहिँ के हो भनेदेखि दुईटा उपाय हुनसक्छ। एउटा चाहिँ प्रेस काउन्सिलमा गएर यसमा उजुरी दिन सकिन्छ, अर्को कानुनी उपचार अदालतमा नै यसमा उहाँहरूमाथि चाहिँ क्षतिपूर्ति भराउने गरेर जान सकिन्छ। तर अहिलेसम्म पनि के एउटा समस्या छ भनेदेखि जसले जे लेखे पनि हुन्छ, त्यसमा कुनै प्रमाण चाहिँदैन र बिना प्रमाण लेख्ने गरेको कारणले गर्दाखेरि मान्छेहरू भिक्टिम भइरहेका छन् र ती मान्छेहरूलाई चाहिँ भिक्टिम हुनबाट जोगाउनका लागि अब नेपालमा लायबल लको सख्त जरुरत छ र त्यसका लागि अब सोच्ने समय आयो।
लुइटेलजी, तपाईँले प्रष्टसँग एउटा सन्दर्भ, गहकिलो सन्दर्भ के जोड्नुभयो भने जसले जे लेखे पनि हुन्छ, जे गर्दा पनि छुट्छ नेपाली पत्रकारितामा, जुन आम नागरिकले बेला बखत भन्ने पनि गर्दछन्। हिजो यो अर्को कुनै पत्रिकाले प्रचण्ड अथवा अरू कसैलाई आरोपित गर्यो, त्यसको कुनै कानुनी कारबाही भएन। आज लाल रक्षकले लेख्यो, कुनै कानुनी कारबाही छैन र सम्भवतः त्यही भएर होला तीनजना व्यक्तिहरू अहिले अदालती प्रक्रिया अथवा जुन प्रेस लसँग सम्बन्धित निकायहरू छन् त्यहाँ जानुभएको छैन। भनिसकेपछि नेपालको पत्रकारिता वास्तवमै एउटा हिसाबले छाडा भएकै हो त?
एकदम कतिपय सन्दर्भमा हेर्नुहोस्, अब हामी यसैलाई हेरौँ न, यो नै एउटा उदाहरण हो होला। उहाँले भने जस्तो जसले स्वतन्त्र प्रेस भनेको छ त्यसले पनि आफ्नो अङ्ग पुर्याएर काम नगरेको होला, त्यसमा बहस छलफल पर्याप्त गर्न सकिन्छ, तर जथाभावी लेख्ने प्रवृत्ति छ र त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नका निम्ति हामीले गलत ढङ्गले लेखियो, कसैलाई डिफेम गरियो भनेदेखि त्यसमा चाहिँ कानुन बनाउनु पर्ने आवश्यकता नेपालमा छ। त्यसको अर्थ यो होइन कि हामीले पाइरहेको स्वतन्त्रतालाई हामीले त्यसलाई चाहिँ कर्टेल गर्ने भन्ने कुरा होइन, तर यही भइरहेको स्वतन्त्रताको रक्षाका लागि पनि अब यो आवश्यक छ। किनभनेदेखि एकातिर यही प्रेस फ्रिडम जुन हामीले संविधानले जे हामीले अधिकार पायौँ त्यसको दुरुपयोग पनि हामीले गर्छौँ र यस किसिमका सामग्रीहरू पनि आउँछन् भनेदेखि
जस्तो यसलाई यसरी बुझौँ, हिजो जुन हतियार प्रयोग गरेर अरूलाई प्रहार गरिएको थियो त्यही हतियार अहिले आफूतिर फर्केपछि केही व्यक्तिहरूको चिच्चाड आएको छ भनेर बुझ्न सकिन्छ कि सकिन्न?
होइन, त्यसरी पनि होइन। जस्तो तिनै मान्छेहरूले उहाँहरूले पनि चिच्याएको भन्ने मलाई लाग्दैन होला, उहाँहरू जानुभयो होला, यो मलाई लाग्छ अर्को कुनै अखबारले लेखेको भए उहाँहरू जानुहुन्न थियो। मलाई जहाँसम्म लाग्छ कुनै एउटा व्यावसायिक हिसाबले गएको अखबारले, उहाँहरूको सम्पादकीय नै यति कडा छ कि उहाँहरू भन्नुहुन्छ कि हामीले अब हाम्रो निशाना अर्कोतिर सोझ्याउने बेला आएको छ। किनभनेदेखि कम्युनिस्ट पार्टीलाई जहिलेसुकै पनि माओवादी जस्तो पार्टीलाई त्यसमा पनि जहिलेसुकै पनि एउटा दुश्मन चाहिन्छ। त्यो दुश्मन चाहिँ अब उहाँहरूले यो हिसाबले नयाँ हिसाबले चाहिँ उहाँहरूले ल्याउनु भयो। कुनै बेला राजा थिए, राजा रहेनन्, अथवा काङ्ग्रेस र एमाले थिए होलान्, ती आफ्ना ठाउँमा भए। अब उहाँहरूलाई एउटा चाहिँ छायाको एउटा अथवा कुनै एउटा शत्रु उहाँहरूलाई चाहिन्छ, त्यो दुश्मनका हिसाबले उहाँहरूले सुरु गर्नुभएको हो उहाँहरूले।
सापकोटाजी, तपाईँलाई लाग्यो हिजो हामीलाई यिनीहरूले प्रहार गरे अनि आज तपाईँले पत्रिका नै प्रयोग गरेर प्रहार गर्नुभयो हो?
होइन, त्यस्तो होइन, मैले अघि नै भनिसकेँ, सन्दर्भ त्यसो होइन, उद्धरणहरू लिन सकिन्छन्। बहसमा तर्क गर्दै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि सन्दर्भहरू उठाउनुपर्छ। यहाँ हामी कहाँ कस्तो चलन छ भने पहिलो नम्बर 1 चलन के छ, हामी कहाँ के परम्परा बस्यो भने बृहत शान्ति सम्झौताले सबै कुरोको छिनोफानो गरिसकेका छ, मुलुक एक ठाउँबाट अर्को ठाउँमा पुगिसक्यो। तर हाम्रा चिन्तनहरू, हाम्रा सोच्ने तरिकाहरू पुरानै ठाउँमा छन्, पञ्चायती मानसिकताका छन्। म यसो भन्छु, केही बुद्धिजीवीहरूमा, केही नागरिकको अगुवाहरूमा र केही पत्रकारहरूमा पनि किन बारम्बार बितेका कुराहरूलाई उचालिन्छ, गिजोलिन्छ र ल्याइन्छ। नम्बर 1, हाम्रो मानसिकता रूपान्तरित भएको छैन।
एकैछिन सापकोटाजी, तपाईँले विगतको कुरा गर्नुभयो।
एकछिन एकछिन एकछिन, मेरो होइन, मेरो कुरा
तपाईँले जुन जनदुश्मन भनेर लेख्दाखेरि उद्धरण पनि विगतकै गतिविधिलाई उद्धृत गर्नुभएको छ, तपाईँले पनि उज्याल्नु भएको छ।
होइन, शान्तिकाल एकछिन, शान्ति हामी बृहत शान्ति सम्झौताभन्दा पछाडिको विषयवस्तुलाई लेखिएको छ, एकपटक राम्रोसँग पढिदिन म अनुरोध गर्छु। पहिलो। दोस्रो कुरो, अरूलाई जे गर्दा नि हुन्छ तर मलाई छुनु हुँदैन भन्ने हाम्रो मानसिकता। प्रचण्डलाई यो के भनिएको हो? एउटा देशको सबैभन्दा ठुलो राजनीतिक पार्टीको नेता, त्यो नेतालाई डेमागक भन्न पाइन्छ कि पाइँदैन? मिडियाको आचार संहिता यो हो कि होइन?
त्यो भने के?
त्यो त उहाँहरूले बुझ्ने कुरो हो। यसको अर्थ के लाग्छ?
जस्तो यहाँनिर एउटा
एकछिन एकछिन, आफूले जे जे भन्दा पनि हुन्छ। म एउटा तपाईँलाई यहाँ कार्टुन देखाउँछु। माओवादीहरूले चन्दा माग्दै गरेको अनि पिसाब फेर्दिएको थालमा, यो हाम्रो कनकजीले छाप्नुभएको कार्टुन हो। मैले कहाँ पुऱ्याएँ खैर म देखाउँछु। यसो गर्न पाइन्छ कि पाइँदैन भनेको?
त्यसो गर्न पाइन्छ कि पाइँदैन? त्यसो गर्न पाइन्छ कि पाइँदैन?
एकछिन नारायणजी, होइन, मेरो सन्दर्भ सिद्धिएको छैन।
एकैछिन सापकोटाजी,
भनेको मैले के मात्रै भन्न खोजेँ, के मात्रै उठाएँ भनेदेखि लाल रक्षकले अहिले यी सबै पत्रिकाहरूले गरे अनि लाल रक्षकले गर्यो भन्ने होइन, मैले सन्दर्भ जोडेको हुँ। यिनले गर्दा जायज हो नि अनि हामीले गर्दा नाजायज हो नि। माओवादीले त्यही भाषा बोल्दा नाजायज हो नि।
त्यस्तो किन भयो? त्यस्तो किन भयो? एकैछिन सापकोटाजी,
अब
जस्तो
त्यस्तो किन भयो?
उहाँ चाहिँ
एउटा एकछिन मेरो अलिकति कुरा, एउटा कुरा मेरो अलिकति कुरा, जस्तो अर्को सन्दर्भ, प्रेस काउन्सिलमा जान पाइने अधिकार छ, उजुरी गर्न पाइन्छ, अदालतमा जान पाइन्छ, मानहानिको उजुरी गर्न पाइन्छ।
उहाँको तर्क चाहिँ यतिमा मात्रै छ कि
यो दुईटै विकल्प नरोजिकन उहाँहरूले के गर्नु हो भने प्रधानमन्त्रीको कार्यालयमा गएर लाल रक्षकमाथि र लाल रक्षकको सम्पादकमाथि कारवाही गरिनु पर्यो भन्नु हो। यो निरङ्कुशता होइन, यो प्रेस स्वतन्त्रताको खिल्ली उडाइएको होइन। किन कानुन त किन चलिँदैन?
एकैछिन सापकोटाजी, हामी अन्तिम अन्तिममा छौँ।
आफू एकछिन मैले सन्दर्भ यहाँ जोड्नु खोजेँ, निरङ्कुशतावादी सोच कहाँनिर छ भन्ने कुरो मैले यहाँनिर जोड्नु। प्रेस काउन्सिल जान सक्दैनौँ हामी, किन जाँदैनौँ?
ठिक छ, यस्तो हो।
किन अर्को
ल
फेरि होइन
विकल्प रोजिन्छ?
तपाईँको आशय बुझ्यो।
यही त हो षड्यन्त्र भनेको।
लुइटेलजी, उहाँले जुन कुरा भन्नुभयो हिजो, उहाँले जुन हिसाबले लेख्नुभयो त्यसको विरुद्धमा कानुनी उपचार खोज्न सकिन्थ्यो, प्रेस काउन्सिलमा जान सकिन्थ्यो, अथवा कलमकै हिसाबले त्यसको विरोध गर्न सकिन्थ्यो। जसरी तपाईँले जनदुश्मनको पक्षमा भनेर एउटा बहस पनि चलाउनु भयो, त्यो नगरेर जुन किसिमको हारुहार गरियो, लेख्दाखेरि त्यति ठुलो असर पुर्याउँछ भने आफूले लेख्दा किन वास नपुर्याउने?
होइन यस्तो होला, उहाँले अहिले पनि फेरि उहाँले जे कुरा भनिराख्नु भएको छ उहाँ आफूले गरेको कामलाई जस्टिफाई गर्नुहुन्छ। कुनै मान्छेले गाली गरेको थियो, त्यसलाई हामीले अर्कोले चाहिँ त्यसले मलाई गाली गर्ने भनेर छप्काउने कुरा जस्तो भयो क्या, त्यो ठ्याक्कै ती दुईटाको बिचमा तादात्म्य हुँदैन। नम्बर एक। नम्बर दुई, प्रधानमन्त्री कहाँ गएकोमा उहाँलाई ठुलो आपत्ति भयो। कुनै व्यक्ति प्रधानमन्त्री भनेको राष्ट्रको अभिभावक पनि हो नि, अभिभावक कहाँ नगएर कहाँ जाने त?
ठिक छ, ती अरू सबै कोर्समा आफ्नो हिसाबले जान्छ, तर प्रधानमन्त्री सुन्नुहोस्
होइन, यो त मजाक कुरा हो। यो एकछिन होइन, यो मजाक कुरा
एकैछिन, म यसैमा थपेँ।
तपाईँ सुन्नुहोस्, तपाईँको कुरा मैले तपाईँ बोल्दाखेरि सुन्नुहोस्
नगरौँ गुणराजजी, जस्तो मजाक कुरा होइन, मैले राख्न पाउनुपर्छ। मजाक कुरा के नगरौँ भने तपाईँका जनताका हकमा कानुन लागू हुने, नियम लागू हुने, प्रेस काउन्सिल जानुपर्ने, अदालत जानुपर्ने, तर जान्ने सुन्नेका हकमा चाहिँ प्रधानमन्त्री कहाँ जाने, पावर लाउने अनि लाल रक्षक मासिकलाई उठाइदिने,
उहाँहरू पनि जानुहुन्छ होइन? सुन्नुहोस् न, होइन होइन, लाल रक्षक मासिक उठ्दै उठ्दैन।
एकैछिन। जस्तो उहाँले भनेको सन्दर्भ के छ भने यहाँ लेखेकै भरमा कारवाही गर्न जुन हिसाबले गइयो, लेख्दाखेरि कारवाही माग गरियो भने त प्रेस स्वतन्त्र कुण्ठित भयो।
यो त यस्तो अधिकार यस्तो ए बाबा, यो त यो अखबारको माथि हेर्नुहोस् न, उहाँको लाल रक्षक भन्ने अक्षरै उहाँले बन्दुक र खुकुरी दुनियाँ राखेर उहाँले बनाउनुहुन्छ।
त्यो त कलाको कुरो हो। तपाईँ नि गर्नु न, ऊ एसएलआर राखेर गर्नु न तपाईँ।
उहाँको उद्देश्य नै के हो भने, सुन्नुहोस् न, हामी त गर्दैनौँ, हामी हिंसाका पक्षधर होइनौँ, हिंसाका हिसाबले हामी गर्दैनौँ।
अब अन्तिम, एकदम अन्तिममा हामीसँग केही सेकेन्ड मात्रै बाँकी छ। लुइटेलजी, अब नेपालको पत्रकारितामा एउटा हिसाबले व्यावसायिक बहस सुरु भएको छ, यो बहसलाई टुङ्गोमा पुर्याउनका लागि के गर्दा उत्तम उपाय हुन्छ?
होइन, सबभन्दा के भने नियम कानुनको पालना हुनु पर्यो र व्यावसायिक प्रेसका हिसाबले दर्ता हुने, राज्यका सुविधा लिने र पब्लिकलाई थर्काउने हिसाबले अथवा यो एउटा स्वतन्त्रताको उपभोग गरेर स्वतन्त्रता नै खोज्न खोज्ने जुन प्रवृत्तिको विकास भएको छ त्यसमाथि नियन्त्रण हुनका लागि लायबल लको आवश्यकता छ र यसमाथि विहङ्गम बृहत छलफल पनि हुनु आवश्यक छ।
तपाईँसँग अन्तिम केही सेकेन्ड मात्रै बाँकी छन्, यसमा तपाईँहरू भुल सुधार गर्नुहुन्छ या यसलाई निरन्तरता दिनुहुन्छ?
होइन, कनकजीहरू सुबोधराजजीहरूले क्षमा याचना गर्नुपर्छ जनताको बिचमा गएर। उहाँहरूले आजसम्म जे जे जनताको विरुद्ध षड्यन्त्र गर्नु हो, नम्बर एक। नम्बर दुई, स्वतन्त्रता, प्रेस स्वतन्त्रताको नाममा र व्यावसायिक प्रेसका नाममा जो मिसन पत्रकारिता गर्ने हामी कहाँ चलन छ, बुझ्नु भएन कि जनताका आँखामा छारो हाल्ने चलन छ, त्यो बन्द गरिनुपर्छ, तुरुन्तै बन्द गरिनुपर्छ।
एकदम गरमागरम बहस भयो, हामीले धेरै प्रश्नहरूका उत्तरहरू अझै खोज्नुपर्ने आवश्यकता भएको छ। आइदिनु भयो, बसिदिनु भयो, चर्को बहस भयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई।
आदरणीय दर्शकवृन्द, पत्रकारिता क्षेत्रलाई व्यवस्थित बनाउनको लागि एउटा ठुलो बहसको आवश्यकता भनिएको छ र त्यो आवश्यकतालाई हामी आगामी दिनमा पनि पूर्ति गर्ने प्रयास गर्नेछौँ। फोकस अफ the डेको आजको बसाइ यही सकिन्छ। नमस्ते।
Brought to you by
Nepal's number one steel company. राष्ट्र निर्माणमा समर्पित।
जगदम्बा सिमेन्ट हो नेपालीहरूको Jagdamba cement.
Thanks for the memories. Sharp.
Marina Impex suits you the best.
Pro Style for my Romeo.
Bridge cement, solid सिमेन्टले बन्छ सोलिड घर।